अस्ट्रेलियाले गत आइतबारदेखि लागू हुने गरी नयाँ भिसा प्रक्रिया जारी गरेको छ। यसअघिदेखि नै विदेशी कामदारहरूलाई दिइँदै आएको 457 भिजा हटाएर मार्च 18 तारिकदेखि छोटो अवधि र लामो अवधिको भिजा भनेर वर्गीकरण गरिएको छ। जसअनुसार लामो भिसामा अस्ट्रेलिया आउने विदेशी कामदारले स्थायी बासिन्दा पीआरको अनुमतिका लागि आवेदन दिन पाउनेछन् भने छोटो भिजामा आउनेहरूलाई यो सुविधाबाट वञ्चित गरिएको छ। यो भिसा 2 वर्ष र 4 वर्षका लागि बनाइएको छ। 2 वर्षका लागि आउनेहरूले काम सकेपछि फर्कनु पर्नेछ भने 4 वर्षका लागि आउनेहरूले आएको 3 वर्षपछि स्थायी अनुमतिका लागि आवेदन दिन पाउने अध्यागमन मन्त्रालयले जानकारी दिएको छ। यस भिसामा विदेशबाट कामदार बोलाउनु अघि अस्ट्रेलियामै रहेका कामदारलाई प्राथमिकता दिएको हुनुपर्ने शर्त समेत राखिएको छ।